इटहरी FM 92.5।
जस्तो अहिले आजबाट फेरि प्रहरीले आफ्नो कडाइलाई अगाडि सारेको छ र केही बजारमा लकडाउन उल्लङ्घन गर्नेहरूलाई नियन्त्रणमा पनि लिएको छ भनिएको छ, यो विषयमा अलिकति बताइदिनु न।
अहिले हामीले हिजोदेखि थप चाहिँ यो लकडाउनलाई चाहिँ अलिकति कडाइको साथ जानु पर्यो भनेर चाहिँ माथिबाट निर्देशन आएको छ। अब बिचमा हामीले यो खाद्यान्न लगायत र सम्पूर्ण इमर्जेन्सी सेवाहरूलाई सुचारू गर्ने क्रममा त्यसैको फाइदा उठाएर धेरै मान्छेहरू बाहिर निस्किने र लकडाउनहरू उल्लङ्घन गर्ने अलिकति बढेको जस्तो देखिएकोले यसलाई टाइट गरिएको। र आज मात्रै हामीले बिहानको आजको हाम्रो अभियानमा पुरुषहरू 140 जना, 4 जना महिला, 43वटा मोटरसाइकलहरू, 52वटा साइकल, एउटा अटो र एउटा सिटी चाहिँ सफारी हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ। यो हाम्रो चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 1 देखि 17 सम्मको चाहिँ डाटा हो। र यसरी नै अब दिनानुदिन अलिकति बाहिर निस्किने क्रम मान्छेको बढेको हुनाले अब अलिक लामो समय पनि भयो लकडाउन, त्यस कारणले बढेको हुनाले चाहिँ यसलाई चाहिँ नियन्त्रणको लागि यो अभियान चलाइएको। मान्छेले एउटा कामको बहानामा चाहिँ धेरै मान्छेहरू बाहिर निस्किने, एउटा घरबाट चाहिँ साथमा श्रीमान श्रीमती बच्चा समेत लिएर निस्किने, यस्तो खालको चाहिँ क्रियाकलापहरू चाहिँ अलिक बढी बढ्दै गयो र यसलाई चाहिँ नियन्त्रण गर्नको लागि यो गरिएको।
जस्तो सरले भने जस्तै बिहानको समय विशेष गरी मर्निङ वाक हिँड्नका लागि र बेलुका चाहिँ खाद्यान्न लगायतका सामान किन्ने बहानामा धेरै मान्छेहरू निस्केको देखिन्छ, त्यसैलाई लक्षित हो यो अभियान? जस्तो अब यो खाद्यान्न लिन जानेहरूको हकमा चाहिँ के हुन सक्छ, हजुरहरूले कसरी विकल्प अप्नाउनु भएको छ?
हामीले हेर्छौँ, उहाँहरूलाई चेक गर्छौँ र खाद्यान्न लिनलाई अत्यावश्यक सामानहरू लिनलाई हामीले चाहिँ सहजीकरणै गरिरहेका छौँ। कतिपय मान्छेहरू बिरामी हस्पिटल जान खोज्नुहुन्छ, कतिपय मान्छेहरूको मरिमराउ परिरहेको हुन्छ, त्यस्तो अवस्थामा हामीले सहजीकरण गर्छौँ। तर उहाँहरूले चाहिँ के भन्दाखेरि एउटा सामान लिनलाई 1 केजी केही किन्नको लागि चाहिँ 3 जना मान्छे हिँडिदिने एउटा घर परिवारको भने त्यो चाहिँ राम्रो भएन। त्यो चाहिँ उल्लङ्घन गर्ने चाहिँ एउटा मनसाय बोकेर बाहिर निस्किने, फ्रिडम खोजेर बाहिर निस्केको जस्तो हामीले महसुस गरिरहेको छौँ।
जस्तो अब यो आज बिहान पनि नियन्त्रण भएको छ, अब कारबाहीको प्रक्रिया कसरी हुन्छ, कारबाही के हुन्छ, उहाँहरूलाई कसरी अगाडि बढ्छ?
अब पहिलो चरणमा हामीले अहिले जति पनि नियन्त्रणमा लिइरहेका छौँ यी मान्छेहरू रिपिट नभएका मान्छेहरूलाई चाहिँ हामीले 3-4 घन्टा चाहिँ नियन्त्रणमा राखेर चाहिँ सम्झाइ बुझाइ छोडिदिने भन्ने निर्देशन छ, त्यो अनुसार छोड्छौँ। र यी जति पनि सवारी साधनहरू छन्, सवारी साधनको हकमा चाहिँ हामी अब अर्को आदेश नभएसम्म चाहिँ नियन्त्रणमै राख्ने भनेर चाहिँ आदेश आएको छ। र त्यो अनुसारले उहाँहरूले सवारी साधन चाहिँ पाउनु हुँदैन। मान्छेहरूको हकमा चाहिँ उहाँहरूलाई 3-4 घन्टा ब्रिफिङ गरेर उहाँहरूलाई चाहिँ त्यो कुराहरू बुझाएर सम्झाइ बुझाइ गरेर पठाउनु गर्न लागेको छ।
भनेपछि अब जो सडकमा लकडाउन गरेर उल्लङ्घन गरेर आउनुहुन्छ उहाँहरूको सवारी साधन यो लकडाउन नखुलेसम्म नियन्त्रणमा राखिने हो?
लगभग अब हामीलाई आएको निर्देशन चाहिँ अर्को आदेश नभएको बेलासम्म भनेको छ। अब यो कति दिन रहन्छ भन्ने छैन। समग्रमा बुझ्दाखेरि चाहिँ हामी सायद अब यो लकडाउनभन्दा अगाडि दिँदैन होला।
हुन्छ, अन्तिममा आम इटहरीवासीलाई के सन्देश भन्न चाहनुहुन्छ?
मैले आम इटहरीवासीहरूलाई तपाईँहरू कृपया तपाईँहरू कुनै समस्या छ, कुनै अत्यन्त जरुरी काम छ भने प्रहरीको सम्पर्कमा आउनुहोस्। बिना कुनै कारण त्यत्तिकै टहलिन या मर्निङ वाक गर्ने न्युमा या अन्य बहानामा चाहिँ बाहिर ननिस्किनुहोस्। अहिलेसम्म हामी सबैजना सुरक्षित छौँ। नेपाल लगायत हाम्रो यो एक नम्बर प्रदेशमा पनि अहिलेसम्म चाहिँ त्यो लेभलको चाहिँ सङ्क्रमणको लेभल छैन र हामी सुरक्षित बसिरहेका छौँ। र यो सुरक्षित बसाइ हाम्रो लामो समय रहोस् र हामी यसबाट कोरोना सङ्क्रमणबाट चाहिँ मुक्त रहौँ, त्यसको लागि चाहिँ हामीहरू घरमा बसिदिनु आवश्यक छ। हामीहरूले नियम मानिदिनु पनि आवश्यक छ। हो, पक्कै पनि चाहिँ केही समस्याहरू छन्, केही असुविधाहरू छन्, त्यसमा हामी सबै जानकार छौँ। र त्यो जानकार हुँदा हुँदै पनि हामीले चाहिँ आफूलाई बाध्य पार्नुपर्ने, आफूलाई भित्र राख्नुपर्ने हाम्रो अहिलेको आवश्यकता हो, अहिलेको समयको माग हो र त्यसलाई चाहिँ सबैले हामीले पालना गरिदिन म हार्दिक अनुरोध गर्छु।
यो हो इटहरी FM 92.5।